भोलि बाँच्दै गएपछि यतापट्टि भेलचारका खुसी भएर हेर्न पाउँथ्यो होला काका। मुडेका खुसी भनेर दसैँको बेला मुडेको बाटो।
तपाईँहरू कहाँ दोलाल घाटको कुरा सुन्नुहुन्छ नि?
बिस्तारै काम हुँदै गर्छ, गाडी चल्दै गर्छ।
यहाँ चाहिँ घरबाट
यो लट्ठा त त्यो बाटो यसरी लहरो तानिकन लिएर गएको
त्यहाँ पनि खोक्रो पो रहेछ त। त्यहाँ माथि त्यत्तिकै ढलान गरेको छ है।
के ढलान?
होइन, खोलेर ल होला नि।
होइन, माटो माटा ढुङ्गाहरू थिए त्यहाँ माथि ढलान गरे, खोलेर गयो।
माटो माटा ढुङ्गा त तपाईँ खोलिगयो नि। कहाँ त्यतिकै त कहाँ अडियो?
अब तपाईँहरूका कुरा भने यहाँ माथि यसो चालचुल गरेर मचान बनाए जस्तो पल्लाहरूको मचान छ उहाँ।
होइन होइन बा, धेरै यहाँ कुरा घर त्यो धेरै घर छाप्राहरू चाहिँ ठुलो
राखेर पानी
त्यो।
पुरानो ठेक्का पहिलाको पहिला यति अङ्ग्रेजी गरेको भइहाल्यो।
50जना कृषकलाई
होइन, यो सम्झौता हो त।
50वटा भैँसी, 50वटा भैँसी किनिदिया भए त
उपलब्धिविहीन एउटा
हो त,
त्यो गेट बनाएर के
व्यवसाय बन्थ्यो नि, दुध
लाग्छ भने।
उपलब्धि
व्यवसाय।
50 लाख पनि कुनै पैसा हो? गेट भने देखिँदैन, कता लागेको हो?
सबैलाई गेट दिन पाइने
पानीको ठाउँ हो, नाका राख्नु लाग्यो।
अब घाँटी ठाउँ
लट्ठा खानेपानीको पाइप हो सर? खानेपानीको पाइप हो कि?
कहाँबाट खानेपानीको पाइप हुन्छ?
हजुर,
लट्ठा हो सर।
कहीँबाट ल्याएर फाले पाइप हो कि
तर यसले भने कुरा मलाई चित्तमा लाग्यो, यहाँ एउटा तुइन जस्तो थियो नि, त्यसैको होला जस्तो लाग्यो।
थियो? ए।
त्यो त धेरै पहिले थियो।
अहिले पनि थियो।